राष्ट्रिय स्वतन्त्र पार्टीले यही मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा रास्वपाका प्रवक्ता मनिष झाले मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाले पत्रकार सम्मेलनमा बताएका छन्। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनु पर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनात्मक आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि रास्वपाको आन्दोलनको एजेन्डा रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। सहकारीको बचत अपचलन आरोपमा पूर्व प्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने हाल अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनलाई रूपन्देही जिल्ला अदालतमा पनि बयान गराइएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले पक्राउ पुर्जीका लागि अनुमति दिएका हुन्। पक्राउ पुर्जी जारी भएसँगै काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनीमाथि अनुसन्धानका लागि बाटो खुलेको हो।